रोजगारको सन्दर्भमा भन्ने बित्तिकै त्यति धेरै पब्लिक खुसी छैन। हामी जनप्रतिनिधि, अहिलेको जनप्रतिनिधि र कर्मचारीलाई हेर्ने दृष्टिकोण नै जनताको गुनासै गुनासो छ। त्यही माथि पनि बाध्यताले विवशताले आफ्नो घरको श्रीमान विदेशमा भएको, त्यही माथि अझ चोटपटक लागेको, छोराहरू विदेशमा भएको, बाध्य भएको, त्यो पैसाले घर खर्च पनि राम्रोसँग नटरेको, अनि त्यस्तै अवस्थामा के के नगऱ्यौँ भनेर हामीले यो कार्यक्रम ल्याएको छु भनेर सामान्य एकदमै राम्रै कार्यक्रम पस्किँदा पनि हामीलाई अपुग हुन्छ। त्यसमाथि पनि चोटपटक लागेको, मृत्यु भएको, ठगी भएका आदि इत्यादि, ट्रेनिङ नपाएर भएका, अदक्ष कामदार भएर भएका विभिन्न चिजहरू छन्। त्यसले गर्दाखेरि जनतासँग जानका निम्ति जनप्रतिनिधि र कर्मचारीलाई गाह्रो छ। म पहिलो कुरा सूचना सम्प्रेषणको जिम्मेवारी चाहिँ पहिलो कुरो यो वैदेशिक रोजगार बोर्डले लिनु पर्यो र प्रत्येक पालिकामा सूचना सम्प्रेषण गर्नका निम्ति चाहिँ बजेट आउनु पर्यो। त्यो सूचनाभन्दा ठुलो कुरा केही छैन। सूचना हुने बित्तिकै त आखिर यहाँ पात्रमा रमेशजी हुनुभयो अथवा रच्याजी हुनुभयो अथवा सुरेश सर हुनुभयो, जिल्लाको सिडिओ कार्यालय भयो, त्यो सबै तत्त निकाय तत्त ठाउँमा जाने भन्ने कुरा पहिलो थाहा पाउने चिज भनेको सूचना हो। सूचना दिनका निम्ति वैदेशिक रोजगार बोर्डले चाहिँ पालिकाहरूलाई दिनु पर्यो, न कि यो नियम चाहिँ स्थानीय सरकारले गर भनेर सूचनाका कुराहरूदेखि लिएर यो पुनः एकीकरणका कुराहरू, मेडिटेसनका कुराहरू, यस्तो कुराहरूलाई मात्रै स्थानीय सरकारको अथवा बनाउन सकिनेछ, थपिनेछ भन्ने हिसाबमा यो हल्का रूपमा यो आयो। र म आफै पनि वैदेशिक रोजगारमा गएको, योसँग जोडिएको सङ्घ संस्थामा बसेर काम गरेको हुनाले अहिले पनि म एसियन ह्युमन राइट भन्ने संस्था, त्यसले धेरै काम गरेको छ, त्यो संस्थामा म अहिले पनि आबद्ध पनि छु, आजीवन सदस्य पनि छु। यो वैदेशिक रोजगारसँग जोडिएको विषयवस्तुहरू रेमिटेन्सको हिसाब किताब हामी गर्छौँ। बाध्यताले हाम्रो वैदेशिक रोजगार हो। यो खाले श्रम स्वीकृति लिएर जाने भनेको चाहिँ 100% बाध्यता हो। अरू कुनै टेक्निकल E7 भिसाहरू अथवा D3 भन्दा बाहेकका अरू E9 भिसाहरू, अरू धेरै देशका भिसाका मोडालिटीहरू छन्, टेक्निकल इन्जिनियरहरू जाने, डक्टरहरू जाने, त्यस्तो खाले चाहिँ सिप विकास, वृत्ति विकासका भिसाहरू चाहिँ हाम्रो चाहिँ दूरसञ्चारबाट जानुहुन्छ, अरू कुनै तपाईँको चाहिँ विद्युत प्राधिकरणबाट जानुहुन्छ, टेक्नोलोजीका साइन्टिफिक टेक्नोलोजीहरू अरू ज्ञान गर्न जाने चाहिँ छ। तर यो खाले भिसा जाने चाहिँ बाध्यताले भएको हुनाले यो अत्यन्त जोखिम पनि छ, अत्यन्त दयनीय अवस्था पनि छ, घर घरको अवस्था छ। यसका चाहिँ साइड कुराहरू, परिवारमा सँगै बस्न नपाउने, बेमेलदेखि बच्चाका कुराहरू, महिलाहरू अगाडि आउने धेरै त्यो कुराहरू आयो। तर अब कस्तो भने यो चिजहरूबाट यो भएको छ है, यो चाहिँ हामी यसरी गरेका छौँ भनेर मानौँ 10-20 वर्ष अगाडि यो समाजमा स्थापित संस्था झै गरेर सामी आउनु भएन कि। सामी त भर्खरै आयो, हामीले खास गर्न सकेका छैनौँ, पूर्ण कर्मचारी व्यवस्था पनि गर्न सकेका छैनौँ, सूचना सम्प्रेषण छैन, हामीले पठाएका चाहिँ यो छात्रवृत्तिहरूमा पनि पैसा आइपुगेको छैन, लास मगाउँदा अझै गाह्रो छ, अझै न्युजहरू चाहिँ अरब र खाडीका न्युजहरू चाहिँ आधिकारिक न्युजहरू म्याद थप्दै भन्नेसम्म नपाएको न्युजहरू आइरहेको अवस्था छ। यो तपाईँहरू दुईजना कर्मचारी अथवा म जनप्रतिनिधि हाम्रो मात्रै कुरा समाधानको विषय होइन, राज्यको पोलिसी नै यति धेरै रेमिटेन्सको राज्यको लगभग लगभग बजेट बराबरको रेमिटेन्स भित्रिने मुलुकले यो खाले व्यवस्थापन अत्यन्त कमजोर हो। वैदेशिक रोजगारमा हरेक देशहरू जान्छन्, साउदी अरबमा कोरिया अहिलेको जुन टप फिगरमा आएको एलजी, सामसुङ, देउ, हुन्डाई, किया जस्ता ब्रान्डहरू विश्व बजारमा बेचेको साउथ कोरियाले पनि चाहिँ अरबमा आफ्नो श्रम बजार बेच्थ्यो। जे छ संसारमा मान्छेले त्यही बेच्ने हो, हामीसँग अरू विकल्पहरू भएन, भौगोलिक विस्तृत मुलुक भयो, आफ्ना बाध्यता धेरै चिजहरू भए, हामीले मल्टिनेसनल कम्पनी भित्राउन सकेनौँ, हाम्रा मान्छे बाहिर पठाउन थाल्यौँ। हामीले मल्टिनेसनल कम्पनी भित्र आएर यहाँ चाहिँ म्यानुफ्याक्चर कम्पनीहरूमा कराउन सकेको भए हुन्थ्यो। बाहिर गएका मान्छेहरू पनि बाध्यता के छ भने सबै ठाउँमा मेनुअलमा काम छ, हाइड्रोलिक प्रेस सिस्टम अत्याधुनिक भएको कामभन्दा नेपालीलाई डिजिटल के 3Dका कामहरू लगाइरहेको छ, त्यो कारणले गर्दा दुर्घटना भएको छ। ती चिजहरूमा अघि आयो कि वडाहरूमा महिलाहरूलाई भन्नुहोस्, मेयरले गएर भाषण गर्नुहोस्, यस्तो हल्का कुरा नगर्नु सरहरू, तपाईँहरू जिम्मेवार बसेका मान्छेले नेपाल सरकारले नीति बनाएर योभन्दा मुनिको काम न महिला न पुरुष पठाउँदैनौँ भनेपछि पठाउँदैनौँ, मल बोक्छ बरु, हलो जोत्छ बरु, आली लगाउँछ बरु, पठाउँदैन भनेर राज्यले कडा नीति गर्न दिनु पर्यो। अब यसरी भाषण गरेर भनिदिनुहोस् भने भएर गाउँको दिदीबहिनीहरू श्रम अरब जान जोगिन्छ। यस्तो चिजहरू चाहिँ सरकारको तर्फबाट अथवा सङ्घ संस्थाहरूले आउँदाखेरि सिमाना कन्ट्रोल गर्ने हो कि भन्सार कन्ट्रोल गर्ने हो कि श्रमको नीति बनाउने हो कि, यस्तो चिजबाट किन महिला मात्रै पुरुषहरू मात्रै बाध्य भएर नेपालमै कतिपय यो कस्तो भने देखासिकीले विदेश जाने कुरा छ। चितवनको सन्दर्भमा अलिक फरक छ। यहाँहरूले सरहरूले डाटा देखाउनु भयो, तपाईँहरूले जुन देखाउनु भएको चितवन जिल्लाको डाटा जति श्रम गरेर जानुहुन्छ त्यसको 4 गुणा बढी यहाँ चाहिँ अस्ट्रेलिया जाने घरै पछि छ, युरोप जाने घरै पछि छ, के अरे जर्मन के अरे अरू मुलुकहरू चाहिँ फ्रान्स बेलायत जाने चाहिँ युरोपभन्दा बाहेकका नजिकका मुलुकहरू धेरै छन्, तपाईँको अमेरिका जाने मान्छेहरू धेरै छन्, यहाँ जापान जाने धेरै छ, अरू देश धेरै देश मान्छेहरू छ। समस्या चाहिँ झट्ट हेर्दा पब्लिकले बुझ्दाखेरि नगरपालिकाले सेवा प्रवाह गर्दा श्रम गरेकोलाई मात्रै भन्ने बुझ्दैन, त्यहाँ श्रम नगरिकन भागेर एक दिनको लागि भिजिटमा गएकोले पनि त्यही खाले पाउनुपर्छ स्थानीय सरकारसँग अथवा नेपाल राज्यसँग भन्ने बुझ्छ। यो बिमा गरेकालाई हो, यो बिमा हो, यो अथवा कल्याणकारी कोष हो, कल्याणकारी कोष नभएको भने यो सँगसँगै लान सक्नुपर्छ, यो सँगसँगै भएन।
यो सँगसँगै के कुरामा लानुपर्छ भने श्रम भएका, श्रम नभएका, इलिगल ओभरस्टे बसेका अथवा अरू हिस्सामा पढ्न गएकाहरूले काम गर्दाखेरि भएको समस्यालाई पनि राज्यले यो चाहिँ वैदेशिक रोजगार बोर्डसँग समन्वय गरेर कल्याणकारीबाट तिरेकोलाई बढी सुविधा हुनसक्छ, तर अरूलाई पनि सँगै लान सकेन भने हामी पब्लिकमा जान सक्दैनौँ। म एउटा उदाहरण, तपाईँले अहिले तथ्याङ्क लिएर जानुहोस्, हामीले अहिले कृषिको तथ्याङ्क लिइराखेका छौँ। 5-6 वटा यो वर्ष हामी चितवन जिल्लामै सबै पाली वडाहरूलाई चाहिँ हाम्रो कृषिको डाटा तथ्याङ्क छ। अलिकति त्यो कृषिको डाटा तथ्याङ्कमा पनि वैदेशिक रोजगारको तथ्याङ्क आउँछ भन्ने हाम्रो बुझाइ छ। उहाँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भनेर लेखेपछि त्यहीबाट पनि हामीले त्यो अनुसारको सफ्टवेयर बनायौँ भने त्यो तथ्याङ्कबाट पनि हामीले केही तान्न सक्छौँ। तर तथ्याङ्क वैदेशिक रोजगार गएको दिनेवाला तपाईँलाई कोही छैन। मेरो छोरो अरबमा भारी बोक्दैछ भनेर लेख्नेवाला कोही छैन, डाटा गर्नेवाला कोही छैन। किनभने त्यहाँबाट केही प्राप्त गर्छु राज्यबाट भन्ने आश पनि छैन। किनभने त्यो चाहिएको 20,000 चाहियो भने 80,000 1.5 लाख तिरेर गएको बिचरा जग्गा धरौटी बन्दगी राखेर गएको छ। यहाँ धेरै चिज आयो, आश्वासनका कुराहरू चाहिँ आयो नि त। अघि यहाँ फँसेका मान्छेहरूलाई भन्ने कुरा आयो, सिडिओ कहाँ गएर आयो, त्यो जति लाग्ने सरकारी निःशुल्क भनेर आएको ठाउँमा जनताले पैसा तिरेर गएको छ। त्यो चिज, ती चिजहरू एकदमै अव्यवस्थित छ। त्यही भएर हामीले बोल्ने कुरा के हो भने हामी एकदम प्रारम्भिक चरणमा छौँ, हामी कमजोर छौँ, हाम्रा दाजुभाइहरूले भारी बोकेका छन्, पसिना काटेका छन्, हामीलाई पैसा पठाएछन्, तर हाम्रो चाहिँ निकाय, हाम्रो तह, हाम्रा सबैले राम्रोसँग व्यवस्थित गर्न सकेका छैनौँ। यसलाई सबै मिलेर व्यवस्थित गरौँ, यसलाई अभियानको रूपमा चलाउँ भन्ने हो। माफ मागेर जाने हो गाउँघरमा, किनभने हामी स्थानीय सरकार अथवा राज्यको सरकारले नेपालमा रोजगार दिन सकेनौँ, ट्रेनिङ दिन सकेनौँ, व्यवस्थित गर्न सकेनौँ। तपाईँहरू आफ्नो सुरले जानुभयो, हामीलाई रेमिटेन्सले गुण लाउनुभयो, तर पनि अब हामीले सकेको सहयोग गर्छौँ, हामीसँग आशावादी हुनुहोस्, तर पूर्ण हामीसँग भरोसा नगर्नुहोस् भनेर हामी जान सकेनौँ भने गाउँ गाउँबाट लाठी हानेर खेल्ने परिस्थिति हुन्छ वैदेशिक रोजगार जानेहरूले। किनभने त्यही परिवर्तन, राजनीतिक व्यवस्था, व्यक्ति सबै परिवर्तन हुनुपर्छ भनेर ती विदेश विदेशबाट चाहिँ घरमा निर्देशित गरेर त्यही भोटबाट यहाँ धेरै कुराको परिवर्तन गर्न खोजिरहेको अवस्था छ। त्यो भएर अब हामीले सामी कार्यक्रम जिल्लामा आएको छ, हाम्रो वैदेशिक रोजगार शाखाले हेर्छ, श्रमको स्वीकृति दिने कुराहरू, कल्याणकारीको डाटाको कुराहरू आदि कुराहरू हामी गर्छौँ। अब यी कुराहरूमा चाहिँ अरू सँगसँगै जोडेर सिङ्गो हामीले जस्तो एउटा उदाहरण दिन्छु यहाँ, किनभने हामी वैदेशिक रोजगारबाट आएको फर्केको लागि भनेर हामीले 20 लाख कार्यक्रम राखेको होइन, नगरपालिकाले 3 वर्ष भइसक्यो राखेको, एप्लिकेसन गरेर एकजना नै एप्लिकेसन गर्न आउँदैन। वैदेशिक रोजगारको निम्ति चाहिँ दिने भनेर राखेको बजेटमा एउटा एप्लिकेसन पनि आएको छैन। अरूमा आएको छ त। अरू हिजो मन्टेश्वरी अहिले तालिमको कुरा गरौँ, खैरेनी नगरपालिका यो सन्दर्भमा मात्रै नभइकन यो यहाँलाई फेरि थाहै थाहैन भनेर सोध्नुभयो अघि, अलिकति सरको बुझाइमा के छ, मैले निर्णय गरेको ट्रेनिङ मोबाइल गर्ने भन्ने मलाई थाहा छैन। त्यस कारणले खैरेनी नगरपालिकाको सन्दर्भमा ट्रेनिङमा मार्बल टाइल बनाउने सायद कहीँ पनि छैन होला। मार्बल टाइल बनाउने, हार्पिक्स बनाउने, झोलाको, चप्पलको, ड्रागन फ्रुटको, बारिस्टाको, तपाईँको चाहिँ ब्युटी पार्लरको, अहिले तपाईँको भर्खरै 50-60 एउटा सानो सूचनाको घरमा 86 जनाले चाहिँ मन्टेश्वरीको ट्रेनिङ अहिले चलिरहेको छ। अहिले सायद त्यो रुममा चलिरहनु भएको छ। हामी बिउ पुँजी पनि नगरपालिकाले दिन्छौँ। त्यस कारणले गर्दा नगरपालिकाले धेरै यो तालिमसँग जोडिएर नै गर्ने हो नि। हाम्रो तालिम आज मोबाइलको छ, मोटरसाइकलको पनि रिपेयरिङको खोलेका थियौँ, कतिपय वैदेशिक रोजगारसँग जोडिएको पनि छ, कतिपय यहीँ स्वरोजगार हुने पनि छ। त्यो दुइटैले टेवा पुर्याउँछ अहिलेको हाम्रो यो कार्यक्रममा। त्यस कारणले अब सिङ्गो एउटा कर्मचारी पनि दिन नसक्ने होइन, अनि त्यस पछाडि गएर सूचनाहरू पनि अस्पष्ट, जनताले त उतिखेर चाहिन्छ। हामी कहाँ यहाँ छ नि त बिमाको, हामी कहाँ आउँदाखेरिमा 1 लाखको सिफारिस 1 घन्टा आधा घन्टा मेयर उपमेयर दुईजना भएन भने अर्को वडा अध्यक्षज्यूलाई अध्यक्षता गराएर सही गराएर पठाउँछौँ हामी। त्यही पालिकाले चाहिँ अर्को वडा अध्यक्षज्यूलाई सही गराएर पठाउँछौँ हामी क्यान्सरको, इन्जुरीको, किडनीको बिरामीको लागि। त्यही प्रकृतिको त्यो जनता आउँदाखेरि चाहिँ 5 महिना अगाडिदेखिको अनि के चाहिँ उसले चाहिँ 50,000 पाउँछ भनेर हामीले भन्ने, हामी त्यस्तो भन्न सक्दैनौँ। पाउँछ होला भनिदिने हो, हामीले दिन्छौँ भन्न सक्दैनौँ, किनभने हामीले आफूले दिने ठाउँमा, सिफारिस गर्ने ठाउँमा उतिखेर क्विक गरिरहेको छ भने त्यो छ। त्यही भएर धेरै बुझेकै साथीहरू सङ्घ संस्थामा बसेर काम गर्नुभएको व्यक्तिहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ र हामी कहीँबाट नहुँदा पनि कहीँ न कहीँबाट समस्या निकास गरेर यहाँको चाहिँ मै पहिला सुरुमै हुँदा 7 नम्बरको मज्जैको होइन लासै लिएर आउने काम भयो, 9 नम्बरको चाहिँ मुकुन्दको परिवारको त्यहीँबाट ल्याउने धेरै चिजहरू हामीले यहाँ बसेर भिडेर अस्ति भर्खरै छन्नुजीको चाहिँ छोराको केसका कुराहरू भए साथीहरूले गरिरहनु भएको छ। तर अब हामीले बुझ्दाखेरि के बुझ्नु पऱ्यो भने यहाँहरूको सामीको कार्यालयमा चाहिँ यी चिजहरू जुन सेवाहरू हामीले दिने छ त्यो चिजहरू यहाँ मार्फतबाट फरवर्ड हुन्छ भनेर बुझ्नु पऱ्यो। नगरपालिकाको हकमा कर्मचारीको सुरुमा राज्य तहले सबैलाई चाहिने कर्मचारी दिएको छैन, कानुन हेर्ने सबै खालि कर्मचारी देखाउने यो भन्दा नि अझ हामीले केही पछिल्लो चरणमा ल्याएको छौँ र यहीँ भएको कर्मचारीलाई व्यवस्थापन गरेर अब नगरपालिकाले पनि पैसा हाल्नुपर्ने भइसकेपछि अनि एउटा विज्ञापन खोल्यो, 50औँजनाको भ्याकेन्सी त्यहाँ चाहिँ एप्लिकेसन पर्ला, त्यसपछि चाहिँ कसलाई राख्ने कसलाई नराख्ने भनेर यो खालि व्यवस्थापन गरेको। र यसलाई व्यवस्थित गरौँ।
यो भरपर्दो बनाऊ। पहिलो सुरुमा यो वैदेशिक रोजगार बोर्डको यो कार्यक्रम भरपर्दो जनतासँग हुने गर्नु पर्यो। एउटा पालिकाले मात्रै गरेर यो सम्भव छैन र त्यसका निम्ति अरू कुराहरू तपाईँहरूले इमेल पठाइदिएर यो वैदेशिक हाम्रो रोजगार शाखामा राखिदिए पनि यहाँ साथीहरूले पढ्ने बुझ्नुहुन्छ, यो सेवा हुन्छ, यो नीति हो, यो कार्यविधि हो भनेर। तर यो प्रेजेन्टेसन गर्नुभयो, आउनुभयो, धेरै कुराहरू राख्ने अन्तर्क्रियात्मक भयो। तपाईँहरूलाई धन्यवाद दिँदै चाहिँ फेरि फेरिका कार्यक्रमहरूमा सामीसँग जोडिने र सामी यहाँ लागू भएको भर्खरै हो, यहाँ त्यही भएर धेरै कुरा थाहा छैन भनिदिनु पऱ्यो कि। अब यहाँ सरले चाहिँ भर्खरै, सूर्य सरले चाहिँ भर्खरै लागू भयो भनेर भर्खरैको कुरो आउनु भएको छ। अब यो चाहिँ यहाँको जनतालाई थाहा नभएर सुविधा पाउनु भएको छैन भनेर प्रतिप्रश्नहरू गरिरहनुहुन्छ। यो कुरो तपाईँलाई थाहा छ, यो कुरो तपाईँलाई थाहा भन्नुहुन्छ। त्यस कारण त्यो मेल भएन। त्यस कारणले हाम्रो तर्फबाट जनताले त, पब्लिकले त हामीसँग वडा अध्यक्षसँग र मेयरसँग उपमेयरसँग त सबै कुरा खोज्नुहुन्छ, सबै घरको हाम्रो अपडेट छ। हामी गोठ गोठमा, घर घरमा, खेत खेतमा, स्कुलको बेन्ची बेन्चीमा, होइन, गाउँ गाउँको गोरेटो गोरेटोमा हामी पुगेका मान्छे हुन्छौँ। त्यस कारणले हाम्रो तर्फबाट हामीलाई खुसी के लागेको छ भने अब आएका समस्या चाहिँ सामीमा आउँदाखेरि यो सामीको काम छैन भनेर अर्को कुनै माननीय मन्त्रीलाई फोन गर्नुपर्ने, माथि गएर दौडिनु पर्ने, ढोका ढकढकाउने अवस्था सिर्जना नहोस्। यो कुरा चाहिँ यहाँ दिन सक्ने सुविधा चाहिँ सामीबाट प्राप्त हुन्छ भन्ने विश्वासका साथ सबैलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम समापन घोषणा गर्दा धन्यवाद।
त्यतै सबैको संसार सबैको आँखाबाट
सबैलाई नमस्कार।